नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ नौबिसे धादिङमा र आजको यो भिडियोमा हामी नागढुङ्गा नौबिसे सडक खण्ड विस्तार आयोजनाको पछिल्लो अपडेट के छ त्यो हेर्नका निम्ति अब नौबिसेबाट माथि नागढुङ्गातर्फ लागिरहेका छौँ। र हामी दृश्य देख्न सक्छौँ बायाँ साइडमा नौबिसे खोलाको र यसको पुलको फाउन्डेसनको कामहरू समाप्त भइसकेको छ भने माथि रेलिङहरू हाल्ने काम आदि र पहुँच सडक बनाउने काम अघि बढ्न बाँकी छ। र अब नौबिसे बजारबाट हामी माथि सिम बजार खानी खोला हुँदै नागढुङ्गातर्फ लागिरहेका छौँ। र हामीलाई थाहै छ पहिले नै यस नौबिसे बजार क्षेत्रमा चाहिँ पहिलो लेयरको कालोपत्रे गरिसकिएको छ। र अब हामी अगाडि बढ्दैछौँ के कस्तो नयाँ परिवर्तनहरू भएका छन् यस सडक खण्डमा भनेर। र हामीले करिब करिब 3 हप्तापछि चाहिँ यो सडक खण्डमा आएका छौँ र 3 हप्तामा चाहिँ के कस्तो परिवर्तन भएको छ र पछिल्लो समय चाहिँ उता माथि सिस्ने खोला, खत्री पौवा अनि तल सिग्रे खोलातर्फ चाहिँ पिच हुनको लागि तयारी अघि बढिरहेको थियो र अहिले के कस्तो भइरहेको छ त्यो हेर्दैछौँ। र अब हामी सिम बजार धादिङबाट माथि खानी खोलातर्फ लागिरहेका छौँ। र हजुरहरूलाई थाहै छ यो सडक खण्ड चाहिँ नागढुङ्गादेखि मुगलिनसम्मै विस्तार गर्न लागि हो र 3 भागमा विभाजन गरेर प्रोजेक्टलाई अघि बढाइएको छ। पहिलो भागमा रहेको छ नागढुङ्गादेखि नौबिसे, दोस्रो नौबिसे मलेखु र तेस्रो मलेखु मुगलिन खण्ड रहेका छन्। र यी सडक खण्डलाई चाहिँ बजारमा 4 लेन, नागढुङ्गा नौबिसेमा चाहिँ 3 लेन, एउटा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन र अरू ठाउँमा चाहिँ एसियन स्ट्यान्डर्डको वाइड 2 लेन भनेर भनिएको छ, जुन चाहिँ मुगलिन नारायणघाट सडक खण्ड जस्तै 2 लेनको फराकिलो सडक हुनेछ सोल्डर सहितको। र यस्तो दृश्य हामी अहिले हेर्न सक्छौँ। यो चाहिँ खानी खोला धादिङको हो र खानी खोला धादिङमा चाहिँ गत वर्ष नै यो पहिलो लेयरको कालोपत्रे भएको हो। र सरस्वती अब नौबिसेबाट माथि खत्री पौवासम्म चाहिँ यो पहिलो लेयरको कालोपत्रे सम्पन्न भइसकेपछि बल्ल फिनिसिङ लेयरको कालोपत्रेको काम सुरु हुनेछ। र माथि नागढुङ्गा नौबिसे सुरुङ मार्गको क्षेत्र सिस्ने खोलादेखि नागढुङ्गामा भने त्यति राम्रो काम चाहिँ देखिएको छैन। विशेषतः पहाड काट्ने र टेवावाल लगाउने काम नै भइरहेको छ र धेरै यस्तो स्थानमा चाहिँ काम समापन पनि भइसकेको छ भने अब कालोपत्रे गर्ने तयारी चाहिँ खासै अगाडि बढेको छैन र त्यो सेक्सन चाहिँ अलि जटिल पनि भएका हुनाले चाहिँ अझै समय लाग्ने चाहिँ निश्चित छ। त्यही पनि आजको अपडेटमा त्यो सेक्सनमा त्यो ठाउँमा चाहिँ के कस्तो काम भएका छन् त्यो पनि हामी हेर्नेछौँ। र अहिले हामी खानी खोलाबाट अगाडि बढ्दैछौँ। यो रेशम खेती गेट भन्ने ठाउँमा, रेशम खेती गेट धादिङ, र यहाँ पनि यो पनि पहिलो लेयरको कालोपत्रे हो यो। र हामी हेर्न सक्छौँ पहिलो लेयरको कालोपत्रे चाहिँ ठाउँ ठाउँमा बिग्रिएर पनि टालटुल भइसकेको अवस्था छ, किनकि यहाँ फिनिसिङ लेयरको कालोपत्रे गरिएको थिएन, त्यही भएर पनि हो। यति चाहिँ हामी भन्न सक्छौँ कि यहाँ चाहिँ धुलोरहित भएको छ अहिले। पहिला चाहिँ यहाँ पनि बाहुन डाँडा धादिङबाट अब हामी माथि टायल घरतर्फ लाग्दैछौँ र यो हो बाहुन डाँडा धादिङ। र पहिलाको तुलनामा चाहिँ धुलो निकै कमी भएको छ र एक लेयरकै कालोपत्रे भएको छ। वरिपरि छेउछाउमा चाहिँ धुलो नभएकाले सडकमा चाहिँ हिँड्न सजिलो भएको छ। र पहिला एक वर्ष अगाडि मात्रै यो खण्डमा चाहिँ धेरै गाह्रो हुन्थ्यो हिँड्नको लागि, हिलै हिलो खाल्टै खाल्टो धुलो हुन्थ्यो र अहिले भने राम्रै भएको छ भनौँ। र हामी हेर्न सक्छौँ सबैतिर चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। यस्तो फराकिलो सडक चाहिँ बन्न लागेको छ र अब क्लाइम्बिङ लेन कसरी बनाइनेछ र बाँकी 2 लेन कसरी बनाइनेछ त्यो त हेर्न बाँकी नै छ, तर सडकको फराकिलोपन भने यही नै हो। र अब हामी टायल घर समीप आइसकेका छौँ र यहाँसम्म चाहिँ नौबिसेबाटै पहिलो चरणको कालोपत्रे समाप्त भइसकेको छ। र अब अगाडि हेरौँ सिग्रे खोलातर्फ के छ हालखबर र माथि खत्री पौवा सिस्ने खोलातर्फ के भइरहेको छ त्यो पनि हामी हेर्नेछौँ। र अहिले भने हामी टायल घर क्षेत्रमा आएका छौँ र देख्न सक्छौँ टायल घरको दृश्य। र यसरी चाहिँ यो क्षेत्रमा पनि एक वर्ष अगाडि नै कालोपत्रे गरिएको थियो एकतर्फी र बाँकी चाहिँ हालसालै गरिएको हो। र हामी हेर्न सक्छौँ टायल घरबाट यो माथि जाँदातर्फ चाहिँ 28 किलो भन्ने क्षेत्र हो यो। र 28 किलो धादिङमा चाहिँ 3 हप्ता अगाडि कालोपत्रे भएको थिएन, अहिले चाहिँ भएको छ। र यसरी हामी हेर्न सक्छौँ। अब यता दायाँ कालोपत्रेको तयारी अघि बढेको रहेछ र भर्खर भर्खरै यहाँ चाहिँ यो अलकत्रा स्प्रे गरिरहेको छ ट्रकले। र यसरी अब छिटै आज भोलि नै यहाँ चाहिँ कालोपत्रे गर्ने तयारी अघि बढेको देखिन्छ। र 28 किलोबाट अब माथि यसरी कालोपत्रे गर्नको लागि तम तयारी अघि बढाइएको छ। र यता फेरि कालोपत्रे भइसकेको अवस्था रहेछ। यो पनि नयाँ कुरा भयो हामीलाई। र सडक चौडा बनाएर अब यता पनि कालोपत्रे हुन बाँकी रहेको छ। र हामी हेर्न सक्छौँ सडकको विड्थ र बायाँ साइडमा एक चरणको कालोपत्रे भइसकेको अवस्था। र अब हामी सिग्रे खोलामा चाहिँ आएका छौँ र यहाँ पनि निकै फराकिलो सडक देखिएको छ। सिग्रे खोला क्षेत्र हो यो। र हामी हेर्न सक्छौँ यहाँ पनि निकै फराकिलो सडक देखिएको छ। र अब यहाँ पनि छिटै कालोपत्रेको तयारी अघि बढ्नेछ। सायद यो फागुन चैतसम्म चाहिँ पुरै खत्री पौवासम्म चाहिँ कालोपत्रे भएर समापन हुन्छ कि जस्तो लाग्दछ हामीलाई। र यता सिग्रे खोलाबाट अब खत्री पौवा जाने सडक चाहिँ यसरी अब बेसहरू हालेर चाहिँ काम अघि बढाउन खोजिएको रहेछ। र भर्खरै यो बेस हालेर चाहिँ ग्रेडरले चाहिँ अब समाउन थालिरहेको दृश्य छ। र हामी हेर्न सक्छौँ यसरी बेस हालिएको दृश्य। र यता हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढलान गरिएको रहेछ। र कानाकोट धादिङमा चाहिँ आएका छौँ हामी। अब कानाकोटबाट अब खत्री पौवासम्मको स्थिति के छ त्यो पनि हेरिहालौँ। र यसरी यहाँ पनि सडक चाहिँ सम्हाइएको छ, चौडा बनाइएको छ। र कालोपत्रे गर्नको लागि अब बेसहरू हालेर अगाडि काम हुन बाँकी छ। र यता पनि एकदम धुलाम्य छ सडक। र दायाँतर्फ चाहिँ बेस हालेर चाहिँ अलि हाइट बनाइएको छ, तर कालोपत्रे अझै हुन सकेको छैन। र 3 हप्ता अगाडि पनि यो बेस त हालिसकिएको थियो र त्यसको तुलनामा यहाँ पनि खासै प्रगति भएको रहेनछ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ टिप्पर खसेको रहेछ यो मोडबाट र अब तान्नको लागि चाहिँ तयारी अघि बढिरहेको छ। टिप्पर खसेको रहेछ। अब हामी खत्री पौवाको पुल कटेपछि अब यो सिस्ने खोला एरियामा चाहिँ लागेका छौँ। र सिस्ने खोला भन्ने बित्तिकै अब नागढुङ्गा नौविसे सुरुङ मार्गको परियोजनाको यो सडक हो। र नागढुङ्गा नौविसे सुरुङ मार्ग परियोजना अन्तर्गत त्रिभुवन राजमार्गको बलम्बुबाट चाहिँ धादिङको सिस्ने खोलासम्म चाहिँ 2.5 किलोमिटरको सुरुङ मार्ग बन्दैछ। यसले चाहिँ भविष्यमा सवारीहरूलाई चाहिँ यो उकालो ओह्रालो गर्नुपर्ने स्थिति रहने छैन। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ कामदारहरूले यो स्लोप म्यानेजमेन्ट गर्नको लागि काम अघि बढाइरहेको दृश्य। र यति म्यानेजमेन्ट गरिसकेपछि भोलि पानी पर्दा चाहिँ अब सडकहरू हामफाल्ने आदि इत्यादि हुँदैन। र यस्तो दृश्य हामी हेर्न सक्छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको काठमाडौँ स्ट्रेट अहेड सिधा अगाडि भनेर लेखिएको छ। र यस्तो दृश्य हामी हेर्न सक्छौँ। अब चाहिँ ट्राफिकलाई चाहिँ यताबाट डाइभर्ट गर्न थालिएको रहेछ। र हेर्न सक्छौँ नागढुङ्गा नौविसे सुरुङ मार्गको यो आयोजनाको अहिले चाहिँ यहाँ माथितर्फ लाग्ने, बायाँबाट काठमाडौँतर्फ लाग्ने सवारी चाहिँ यसरी सुरुङ मार्गबाट चाहिँ एन्ट्री गर्न दिइँदो रहेछ। र यसले चाहिँ अलिकति हामी क्लोजली सुरुङ मार्गलाई हेर्ने मौका पनि पाइयो। र यसरी काम भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। र यसरी चाहिँ संरचनाहरू बनिरहेका छन् यहाँ। यो वेस्टर्न पोर्टल पश्चिमी द्वार नागढुङ्गा नौविसे सुरुङ मार्गको यो आयोजनाको पश्चिमी द्वारको स्थिति यस्तो छ। काम धमाधम अघि बढिरहेको छ र पछिल्लो समय अनुसार लगभग लगभग यो मई महिनामा भनौँ अथवा 5 महिनापछि चाहिँ सुरुङ मार्ग चाहिँ समापन भएर चाहिँ सुचारू हुने पनि भनिएको छ। र आशा छ अब यही गर्मी महिनाबाट चाहिँ यो सुरुङ मार्ग चाहिँ प्रयोग गर्न सकौँ हामीले र यताबाट यात्रा गरेर अलिकति भए पनि समय बचाउन सफल भयौँ भन्न चाहन्छौँ हामी। र अब हामी सिस्ने खोलाबाट माथि पिप्ला मोड जाँदातर्फको दृश्य यस्तो छ। यो बायाँ साइडको ढलान चाहिँ पुरानै ढलान हो भने दायाँ साइडमा चाहिँ यो सडक चाहिँ खनिएको छ र यसरी अब सम्म बनाएर यता चाहिँ दायाँ साइडतिर पिच गरेपछि बल्ल बायाँतिरको काम अघि बढ्नेछ। र यता हेर्न सक्छौँ हामी पिप्ला मोडतर्फ लाग्दाको दृश्य। यहाँ पनि बाटो सम्माउने काम ग्रेडरले गरिरहेको छ। र यता दायाँ साइडमा पनि सडकलाई चाहिँ सम्माइएको छ। यहाँ पनि अब छिट्टै कालोपत्रे गर्ने तयारी देखिन्छ र निकै धुलाम्य भएको छ यो क्षेत्र र भर्खरै पानी चाहिँ स्प्रे गरिएको रहेछ यहाँ। र हामी हेर्न सक्छौँ यहाँ ट्रकले चाहिँ पानी स्प्रे गर्दै अघि बढिरहेको छ। पिप्ला मोड कटेका छौँ हामी र पिप्ला मोड कट्ने बित्तिकै अब हामी काठमाडौँ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ र पिप्ला मोडको स्थिति यस्तो छ। हामी नागढुङ्गा चेकपोस्ट पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ खासै काम अघि बढेको देखिन्न, सिवाय त्यही त्यो मोड जुन मोडमा चाहिँ निकै गहिराइबाट चाहिँ टेवा लगाएर चाहिँ मोड सुधार गरिएको छ। तर त्यहाँभन्दा अगाडि पिप्ला मोडबाट काठमाडौँ नागढुङ्गा चेकपोस्ट जाँदा चाहिँ खासै त्यति राम्रो काम भएको देख्न पाइएको छैन। र हामी यता हेर्न सक्छौँ यहाँ पनि यो कोपारिरहेको छ जेसिबीले। यहाँ पनि यो नालाहरू जडान गर्नको लागि भने दायाँतर्फ चाहिँ मोडमा चाहिँ सुधार गरिसकिएको अवस्था छ। यो जुन चाहिँ नाली राखिएको भाग चाहिँ त्यहीँसम्म हो सडक चाहिँ एक्सपान्ड हुने र यता गहिराइमै भने अलिकति टेवा वालहरू लगाएर चाहिँ माथि सडक ल्याउनु पर्ने हुन्छ र अलिकति गाह्रो साह्रै सेक्सन चाहिँ हो यो। र तैपनि अलिकति सुधार चाहिँ भएको रहेछ यहाँ। र यो सेक्सनमा चाहिँ थोरै सडक साँघुरो हुन्छ कि जस्तो लाग्दछ र जस्तो कि यहाँ मोड सुधार भइसकेको छ। र यसरी अब हामी नागढुङ्गा चेकपोस्टमा आइसकेका छौँ र आजको यो भिडियो हाम्रो रह्यो नागढुङ्गा नौविसे सडक परियोजनाको पछिल्लो अपडेट। र देश नेपाल च्यानलमा हामी भविष्यमा पनि यस सडक खण्डको अपडेट भिडियो प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।